हान्न लाउँछौ। ए बन्द गर्ने हेरी, बन्द गर्ने हेरी, बल्ल लाने सबै चिज उता।
प्लिज हल्ला नगरिदिने ल, प्लिज शान्त भएर सुनिदिने, हेरिदिने।
देखिँदैछ। फेदमा नि, रेगुलेटरको फेदमा चाहिँ ग्यास आउने दुलोलाई ब्लक गरिदिने।
ब्लक गर्दा हावा जान पाउँदैन, अक्सिजन जान पाइँदैन, बाहिर निक्लिन
पाइप बङ्गाएर पनि हैन, भित्रबाट आउने ग्यास ब्लक गरेर पनि त ज्वाला रोक्न सकिन्छ।
अनि त्यहाँनिर बन्द अब यो कुत्तले
सुन्छ है सर।
अब यतै गर्दैछ सर। आयो, अब भ्याट्टै दिन्छ यार न।
सार्रो हान्नुपर्छ।
अब सार्नु भ्याट्टै
ओहो हो, सरी सरी।
भट्ट
झ्याप्पै नि होला।
भट्ट।
हजुर, ओहो छलियो होला।
तेस्रो तरिका पनि भयो।
त्यसो भए अब बोरावाला, अब बोरावाला चाहिन्छ भिजाउनु पर्छ।
नमस्ते। मैले सरासर काम मात्रै गरेँ, तपाईँहरूलाई एक्सप्लेनेसन गरिनँ। यो चाहिँ विशेष गरी आमाहरूलाई, दिदीहरूलाई घरमा काम लाग्ने चिज हो यो। हामी यसलाई चाहिँ फायर सेफ्टी भन्छौँ। यो चाहिँ हामी डिएमटी भन्छौँ। यो हाम्रो चाहिँ एउटा कोर्स हुन्छ, डिजास्टर म्यानेजमेन्ट टिम भन्ने एउटा कोर्स हुन्छ। त्यसको तालिम प्राप्त व्यक्तिहरूले यो काम गर्ने गर्छौँ हामीले। यसको लागि छुट्टै कोर्स लिनुपर्छ हामीले, डिजास्टर म्यानेजमेन्ट टिम भनेर। सबभन्दा सुरुमा मैले तपाईँहरूलाई यो अघि गरेको डेमोन्स्ट्रेसनहरू अघि जति पनि काम गरेर देखाएँ त्यसको बारेमा एक्सप्लेनेसन गर्छु पहिला, अनि यो कसरी गर्ने भन्ने कुरा हामी चाहिँ विद्यार्थीहरूलाई साथीहरूले गर्नु। सबभन्दा सुरुमा यो घरमा पाइने ग्यास, यसलाई हामी एलपिजी ग्यास भन्छौँ। एलपिजी ग्यास बुझिन्छ? एलपिजी ग्यास भनेको के हो? कसले भन्छ एलपिजी ग्यास भनेको के हो?
लिक्विड पेट्रोलियम ग्यास भन्छ।
के हो?
Liquid petroleum gas.
हामी चाहिँ यसलाई लिक्विड फर्म ग्यास भन्छौँ। यो भित्र जति पनि छ अघि बाहिर त ग्यास भयो, तर यो भित्र चाहिँ के छ त?
म आएका छ, राम्रो आए।
लिक्विड छ, पानी जस्तो तरल पदार्थ छ भित्र।
अलिक माथि माथि टाउको अलिकति।
आयो।
र यसको चाहिँ एउटा मापदण्ड हुन्छ, यो ग्यास पनि एक्सपायर हुन्छ कि हुँदैन? कसैले थाहा छ?
ग्यास एक्सपायर हुँदैन, सिलिन्डर हुन्छ।
यसको चाहिँ एबिसिडी गरेर ती 3 महिनालाई क्याटेगोराइज गरेको हुन्छ। र जनवरी, फेब्रुअरी, मार्च एउटा ए, एउटा त्यसै गरी प्रत्येक 3 महिनालाई चाहिँ यसले क्याटेगोराइज गरेको हुन्छ। यो सिलिन्डर अहिले हाम्रो चाहिँ B31मा एक्सपायर हुन्छ लेखेको छ। 2031को बी भनेको जनवरी, फेब्रुअरी, मार्च, यो अप्रिल 31मा एक्सपायर हुन्छ। यसको चाहिँ यो जुन साइडको प्लेट छ, यो प्लेटमा लेखिदिएको हुन्छ भित्रपट्टि यसको एक्सपायर भएको। अब यो अघि मैले जसरी ग्यास निभाएँ, यो चाहिँ किचनमा आपतकालीन अवस्था भन्छ। अहिले त म मोडर्न किचनहरू छन्, आधुनिक किचनहरू छन्, ग्यासका सिलिन्डर प्रायः तल घरमुनि अर्थात् बाहिर हुन्छन्। त्यसो हुँदाखेरि हामीलाई त्यो आवश्यकता नहोला, तर गाउँघरतिर चाहिँ अझै पनि हाम्रा ग्यासहरू कोठाभित्र किचनभित्रै मुनि हामीले राखेका हुन्छौँ अर्थात् साइडमा राखेका हुन्छौँ। त्यस्तो अवस्थामा चाहिँ हामीलाई यो आपत पर्न सक्छ। त्यो आपत चाहिँ कसरी पर्छ भने लिक्विड फर्म ग्यास, अघि हामीले भनेका छौँ, यो चाहिँ लिक्विड फर्ममा हुन्छ। यो भित्रको पानी निक्लिएर यो पाइपहरू ब्रेकेज भयो भने अनि यो पाइपहरू निक्लिएर आगलागी हुने सम्भावना हुन्छ। त्यो प्रेसरले गर्दाखेरि कहिलेकाहीँ त्यो लिक्विड चाहिँ ग्यास नबनिकन चुलोसम्म पनि पुग्ने गरेको हुन्छ, त्यतिखेर पनि आगलागी हुने सम्भावना हुन्छ। यो सिलिन्डर आगो लाग्छ कि लाग्दैन त? अब यो सिलिन्डर आफैमा आगो लाग्दैन, जबसम्म यसलाई बाहिरी तापको दबाब पर्दैन तबसम्म यो सिलिन्डर आगो लागि हुँदैन। हामी के भन्छौँ भने प्रायः आत्तिन चाहन्छौँ, यो सिलिन्डरमा आगो लाग्यो भने चाहिँ बाहिर यो सिलिन्डरमा आगो निक्ल्यो भने चाहिँ अब सिलिन्डर पड्क्यो भन्छौँ अनि भाग्छ अनि हल्ला गर्छौँ। यो सिलिन्डर आफैमा पड्किँदैन, जबसम्म यसलाई बाहिरी रूपमा हामीले चाहिँ तापको दबाब दिँदैनौँ तबसम्म यो केही हुँदैन। यो यतिकै बलिनै गइरहने हुन्छ, जबसम्म यसको ग्यास छ तबसम्म बलिरहन्छ। यो स्वयं पड्किने चिज होइन, यसलाई पड्काउनलाई यसलाई बाहिरबाट आगो लाउनुपर्छ, यसलाई तताउनुपर्छ, अनि मात्रै पड्किन्छ। हामीले चाहिँ यसरी यसलाई बुझ्नु पर्यो है। यो ग्यास सिलिन्डरमा दुईवटा पार्ट छन्, हामीले त यो त प्रष्ट देखिरहेको छौँ, जोइन्ट हुन्छ। यो सिलिन्डर स्वयं एउटा पार्ट हुँदैन, दुईवटा पार्ट हुन्छ। यो पड्किने भनेको चाहिँ जब यसको बाहिरी दबाब पर्छ तापक्रमको, हामीले यसलाई तताउन थाल्छौँ अनि चाहिँ यो दुईवटा पार्ट चाहिँ ब्लास्ट हुन्छ। हामीले यसलाई त्यसरी बुझ्नु पर्यो है। र अघि मैले केही डेमोन्स्ट्रेसन गरिसकेको छु यो कुन कुन अवस्थामा आगलागी हुन्छ भन्ने कुरा। कहिलेकाहीँ यसमा त्यो सिलिन्डर पानी लिक्विड फर्म भएको हुनाले पाइपमा गएर त्यो पानी बस्यो, जाम भयो भने यहाँनिर यो रेगुलेटरको भागमा यो पाइप निक्लिने एउटा जोखिम रहन्छ। अर्को कुरो चुलोमा त्यो पानी पुग्यो र त्यहाँ बस्न पाएन भने यो चाहिँ हाई अत्याधिक, त्यतिखेर पनि त्यो चुलोबाट त्यो पाइप छुट्टिने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यो आगलागी हुन्छ। र त्यतिखेर हामीले आत्तिनु हुँदैन। हामीसँग कोही नजिकमा यो डिएमटी गरेका साथीहरू छन्, अर्थात् यो फायर सेफ्टीका साथीहरू छन्, अथवा नगरपालिकाबाटमा चाहिँ त्यो फायर सेफ्टीको ट्रेनिङहरू गरेका साथीहरू छन् भने नजिकै छन् भने उनीहरूलाई बोलाउँदा पनि हुन्छ। होइन भने यदि तपाईँमा डर छैन, कन्फिडेन्ट छ भने हजुरले पनि गर्न सक्नुहुन्छ, तर प्र्याक्टिस चाहिँ गर्न पाइँदैन घरमा गएर फेरि। यदि तपाईँमा यसको म यो गर्न सक्छु भन्ने खालको चाहिँ तपाईँलाई कन्फिडेन्स छ, आत्मविश्वास छ भने तपाईँले गर्न सक्नुहुन्छ। यो धेरै सिम्पल छ। अब मैले अघि जति पनि प्रकारले आगो निभाएँ, अहिले मैले तपाईँहरूलाई त्यो कुरा एक्सप्लेन गरेँ भने यहीँ केही पनि होइन रहेछ, आएर एकछिन हामीलाई भेला गर भन्नुहुन्छ। यो एकदम सिम्पल थ्योरी छ। यसलाई मात्रै चाहिने के हो? आत्मविश्वास, अरू केही छैन। यो आगो आफै डरले निप्छ। मैले जसरी अघि निभाएँ यो डरले आफै निभ्ने हो, यसलाई निभाइरहनु पर्दैन। नानीहरू धेरै हल्ला गऱ्यो, म यतापट्टि आगो बाल्छु है।
ओइ कान्छा।
यसको केही फर्मुलाहरू बुझ्नुपर्ने हामीले जरुरी छ, यो किन हामीले सजिलै निभाउन सक्छौँ भनेर। मैले अलिकति ग्यास सकेँ। यो जति प्रेसरले ग्यास निक्लिरहेको छ सिलिन्डरबाट, यो यसको भल्टबाट, यसलाई ध्यान दिएर हेर्ने हो भने यो आगो बलेको पार्ट र सिलिन्डरको जुन पाइप छ यसमा ग्याप छ, त्यसमा आगो लागिरहेको छैन, त्यहाँ आगो कहिले पनि लाग्दैन। यो जति प्रेसरले निक्लिन्छ, जब बाहिर यो अक्सिजनमा आउँछ तब मात्र कन्ट्याक्ट भइसकेपछि यो हिटको कन्ट्याक्ट भएर यो बल्छ। यो बिचमा ग्याप छ, हामीले मेन्टेन गर्ने भनेको यो बिचको ग्यापलाई हो। यसलाई सिम्पल्ली हामीले त्यो पाइपको हामीले देख्न सक्छौँ, प्रेसरले त्यहाँनिर केही पनि छैन, आगो लाग्दै लाग्दैन। हामीले त्यो प्रेसरमा चाहिँ गएर हाम्रो सिम्पल एउटा फिङ्गर टिपले हामीले त्यसलाई बन्द गरेर यसको भोल्ट बन्द गऱ्यो भने यो निभ्छ। अब त्यसको लागि हामीले ध्यान दिने कुरा चाहिँ के हो भने आगो कतापट्टिबाट, हावा कतापट्टिबाट छ, हावाको अपोजिट डिस्टेन्समा बस्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ, नत्र यो आगो हामीतिर फर्किन्छ र यसले हामीलाई डराउँछ। अब यसलाई हामीले अघि जसरी औँलाले निभाएका थियौँ, त्यो बिचमा ग्याप छ, त्यो ग्यापलाई हामीले गएर बन्द गरिदिने हो अनि आगो आफै निभ्छ। यसलाई म बन्द गर्न गइरहेको छु। अब यो जति हिटले निक्लिन्छ यो बिचमा ग्याप हुन्छ, त्यो ग्यापलाई चाहिँ हामीले फिङ्गर टिपले बन्द गर्ने हो। यसको एउटा फर्मुला त्यो चाहिँ कति हो भन्दाखेरि यो सिलिन्डरको यो चाहिँ हाम्रो रेगुलेटरमा आगो लागि भइरहेको छ, रेगुलेटरबाट ग्यास हिट गइरहेको छ। अब हाम्रो चाहिँ प्रायः के छ भने गाउँघरतिर यसरी आगो लाग्यो भने हामी चाहिँ तर्सेर 1 फिट पर अघि भागिसकेका हुन्छौँ, अनि त्यहाँ त्यो झन् बढ्दा बढ्दै जान्छ र त्यसले अलिक ठुलो रूप लिन्छ। त्यसमा नआत्तिकन उपाय हामीले चाहिँ अलिकति थोरै बलपूर्वक होइन यतिले गर्न सक्छु भन्ने कुरा चाहिँ आत्मविश्वास लिनु पऱ्यो भने यो सजिलैसँग यो एउटा थाहा भयो।
बराबर लगाउने सर।
घर घरमा यो सबैतिर पाइन्छ, कहिलेकाहीँ आमा रिसाएको झगमा खाइएको पनि हुन्छ। यसलाई पानीमा भिजाउने अनि यो पाइपको जुन भाग छ त्यो भागमा मजाले हिर्काउने, यो यसले पनि निभ्छ।
निभो ल।
यहाँ खुला ठाउँ छ, घरमा चाहिँ ठाउँ हुँदैन, डर लागिरहेको हुन्छ।
अत्यन्तै सजिलो छ, यसमा डर मान्नु चाहिँ पर्दैन। एउटा कुचोले पनि यो आगो निभ्छ।
त्यही त अघि भन्नुभयो त, सबैभन्दा ठुलो विपन आगो निभाउने कन्फिडेन्स।
त्यही पनि हेर्नु न, त्यो यहाँ घरकोमा त पाइप हुन्छ नि, यहाँ चाहिँ पाइप
अब पाइप शुद्ध नै आउँदैछ।
पाइप सुत्दै आगो लाग्यो भने चाहिँ हुन्छ,
जहाँबाट पनि यहाँ
पहिले पाइप खोल्ने अनि निभाउने।
पाइप सुत्दै आगो लाग्यो भने चाहिँ पाइप खोल्नतिर ध्यान जान्छ त।
म हेर्नु है, अब हेर्नु है, यहाँ छ तरिका। अब पाइपलाई मोडिदिने कि ग्यास आउँदैन, निभिहाल्छ।
रेगुलेटरबाट निभाएर त्यसलाई यही तरिकाले पनि निभाउन सकिन्छ, यसलाई औँलाले पनि निभाउन सकिन्छ। तपाईँले यो बिचमा ग्याप देखिन्छ यहाँनिर, यसको यो औँला यो भागमा ग्याप छ, यसलाई औँलाले पनि निभाउन सकिन्छ।
छ ले जा, सिक्नु है म्याम।
आगो माथि हुन्छ नि त, मुनि त आगो हुँदैन रहेछ नि त, त्यही भएर पोल्दैन रहेछ औँला। किन पोल्दैन भनेको त मैले।
आगो माथि हुन्छ, बिचमा सेतो ग्यासको भाग देखिन्छ नि, त्यहाँ चाहिँ चट्ट छोएर चाहिँ झ्याप्प निभाइदिने हो क्या। हो आगो त पर छ, उम्ला लगेर त ग्यास निक्लिरहेकोमा ब्लक गरिदिने, बस भयो।
हुन्छ, अहिले तपाईँहरूलाई एउटा यो जुटको बोरा छ, यो बोराले पनि यो आयो।
ओइ कता छेउबाट कुद्छन् हौ?
यो चाहिँ यो जुटको बोरा भएको हुनाले मलाई अलिक आफैलाई पनि अनसेफ्टी मैले फिल गरिनँ, त्यही भएर मैले गरिनँ। यसलाई चाहिँ भर्सक कपडाहरू भएपछि सजिलो हुन्छ, भिजाएको कपडाहरू हुँदा चाहिँ सजिलो हुन्छ। र यो यसै तरिकाले तपाईँहरूले घरमा तपाईँहरूको किचनमा आपत लाग्यो भने यो कुराहरूलाई नियन्त्रण गर्न सक्नुहुन्छ। तर अब केटाकेटी गएर घरमा यो कुरालाई ट्राई गर्ला नि, त्यो कुरा चाहिँ ध्यान दिनु होला। यो घरमा प्र्याक्टिस गर्ने कुरा चाहिँ होइन।
यो तालिम प्राप्त साथीहरूले मात्रै यो काम गर्ने र गराउने गरिन्छ। र आज स्काउटका नानीहरूलाई क्लास सिए हो। हामी फेरि अर्को रातमा भेट्छौँ। Thank you.